नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। ६ सातामा विभिन्न मुलुकलाई ८ करोड डोज कोरोना खोप दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। इजरायल-प्यालेस्टाइन द्वन्द्व संघर्षविराम गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पका कट्टर समर्थक अमेरिकी सांसद गेट्सका सहायक यौन बेच-बिखनको आरोपमा दोषी ठहर। इजरायललाई लिएर अमेरिकी डेमोक्रेटिक पार्टीभित्र विवाद बढ्दै। भारतमा एकै दिन ५० डाक्टरको कोरोनाबाट मृत्यु। सिंगापुरमा भेटिएको नयाँ कोरोना भाइरसको भेरियन्ट बच्चाको लागि खतरा। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी जुनको अन्तिमसम्ममा संसारका विभिन्न मुलुकलाई कोरोना विरुद्धको ८ करोड डोज खोप दिने घोषणा गरेका छन्। यसअघि नै अक्सफोर्ड अस्ट्राजेनिकाले बनाएको ६ करोड खोप अरू मुलुकलाई दिने बताएको अमेरिकाका राष्ट्रपति जो बाइडेनले सोमबार थप २ करोड डोज खोप पनि दिने बताएका हुन्। हाम्रो मुलुक बाँकी संसारका लागि खोपको आर्सेनल हुँदैछ। व्हाइट हाउसमा बाइडेनले भने, जति चौडा सागरले पनि र जति अग्ला पर्खालले पनि हामीलाई सुरक्षित राख्न सक्दैन। अन्धधुन्द फैलिरहेको रोग र मृत्युले ती मुलुकलाई अस्थिर त बनाउँछ नै, हामीलाई पनि खतरामा राखिरहन्छ। अमेरिकामा अहिलेसम्म फाइजर र मोडेर्ना र जोन्सन एन्ड जोन्सनको खोपलाई प्रयोगको अनुमति दिइसकिएको छ भने अक्सफोर्ड अस्ट्राजेनिकाको खोपलाई अनुमति दिएको छैन। अमेरिकाले यसअघि अक्सफोर्ड अस्ट्राजेनिकाको 40 लाख डोज खोप मेक्सिको र क्यानाडालाई दिएको थियो। बाइडेनले अमेरिकाले अब रुस र चीनले भन्दा बढी खोप अरू मुलुकलाई दिने र खोपको बदलामा मित्र राष्ट्रसँग कुनै सहयोग नमाग्ने बताएका छन्। कुन कुन मुलुकले खोप पाउँछन् भन्ने व्हाइट हाउसले खुलाएको छैन। बाइडेन प्रशासनले आगामी दिनमा कुन मुलुकमा खोप पठाउने भन्ने निर्णय गर्नेछ। बाइडेनले गत साता संसारका 40% देशबाट नेताहरूले खोपका लागि आफ्नो प्रशासनलाई सम्पर्क गरेको बताएका थिए। ती मुलुकहरूलाई ८ करोड डोज खोप दिन बाइडेनको घोषणालाई विश्व स्वास्थ्य सङ्गठन WHO का प्रमुख टेड्रोस एदानम गेब्रियससले स्वागत गरेका छन्। उनले खोप वितरणका लागि सहयोग गर्न कोभ्याक्स तयार रहेको पनि बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र प्यालेस्टाइनलाई सङ्घर्ष विराम गर्न आग्रह गरेका छन्। हमास र इजरायली सेनाबीच हिंसात्मक द्वन्द्व चर्किएको 8 दिनपछि बाइडेनले सङ्घर्ष विरामका लागि आफूले पहल गरिरहेको बताएका हुन्। अमेरिकी राष्ट्रपति बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई फोन गरेर अमेरिकाले इजिप्ट लगायतका मुलुकसँग मिलेर जारी द्वन्द्व कम गर्न प्रयासरत रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। तर संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद हिंसा बन्द गर्न आह्वान गरेको संयुक्त वक्तव्य जारी गर्न भने अमेरिका मानिरहेको छैन। द्वन्द्व चर्किएको दोस्रो हप्ता सुरु भइसकेको छ, तर तत्काल द्वन्द्व अन्त्य हुने भने केही सङ्केत देखिएको छैन। अहिलेसम्म प्यालेस्टाइनतर्फ 61 बालबालिकासहित 212 जनाको मृत्यु भएको छ भने 2 बालबालिकासहित 10 जना इजरायलीको मृत्यु भएको छ। इजरायलले गाजामा मारिएका मध्ये अधिकांश हमास विद्रोहीसँग आबद्ध भएको दावी गरेको छ, तर अन्तर्राष्ट्रिय सङ्घ संस्थाका स्वतन्त्र रिपोर्टमा भने इजरायली सेनाको आक्रमणमा सर्वसाधारण पनि मारिएको बताएको छ। व्हाइट हाउसबाट जारी विज्ञप्तिमा राष्ट्रपति बाइडेनले निर्दोष सर्वसाधारणको सुरक्षाको सुनिश्चित गर्न इजरायललाई आग्रह गरेका छन्। त्यस्तै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका प्रवक्ताले पनि वक्तव्य जारी गर्दै सर्वसाधारणलाई लक्षित गरी आक्रमण नगर्न आग्रह गरेका छन्। गाजा क्षेत्रमा सोमबारदेखि भड्किएको हिंसा सन् 2014 यताकै गम्भीर हो। यसको सुरुवात पूर्वी जेरुसलेममा गत शुक्रबार अल मक्सा मस्जिद नजिक भएको झडपबाट सुरु भएको हो। त्यसको 3 दिनपछि सोमबारदेखि भने दुवै पक्षबाट रकेट र मिसाइल हमला भइरहेको छ। अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या, संक्रमित हुनेको संख्या र अस्पताल भर्ना हुनेको संख्या कमी आएको छ। विगत 2 हप्ताको तथ्याङ्क अनुसार न्यून हुँदै गरेको न्युयोर्क टाइम्सले उक्त तथ्याङ्क निकालेको हो। तथापि अमेरिकामा एकै दिनमा कोभिड-19बाट 32,032 जना संक्रमित भएका छन्। त्यस्तै कोरोना भाइरसबाट 613 जनाको मृत्यु भएको छ। गत सोमबार मे 17 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। कोरोनाबाट संक्रमित हुनेको संख्यामा विगत 2 हप्तामा 35% कमी आएको छ र अमेरिकामा हालसम्म कुल 5,85,956 जनाको निधन भएको छ भने 2 हप्तामा 12% मृत्युको संख्या घटेको छ। हाल अमेरिकामा 33,950 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 18% घटेको छ। गत मे 17 का दिन अमेरिकामा 8,28,809 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको संख्या कुल 3,29,96,738 रहेको छ। अमेरिकामा कुल 27,44,11,901 जनाले प्रथम खोप लगाएका छन्। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 37% रहेको छ भने प्रथम खोप मात्र लगाउनेको संख्या 48% पुगेको छ। फ्लोरिडा राज्यका अमेरिकी प्रतिनिधि म्याट गेट्सका सहायक यौन बेचबिखनको आरोपमा दोषी पाएका छन्। सन् 2017 देखि फ्लोरिडा राज्यबाट अमेरिकी सांसद बनेका गेट्स पनि उनका सहायकसँगै अमेरिकी न्याय विभागको अनुसन्धानको घेरामा परेका छन्। रिपब्लिकनका जनप्रतिनिधि म्याथ्यू लुइस गेट्स अमेरिकी वकिल पनि हुन् भने फ्लोरिडाको निर्वाचन क्षेत्र 1का जनप्रतिनिधि हुन्। गेट्सका लामो समयदेखिको सहयोगी जोएल ग्रिनबर्ग ओर्लान्डोको सङ्घीय अदालतमा गत सोमबार मे 17 का दिन उपस्थित भएका थिए। एक नाबालिकाको यौन बेचबिखन सहित उनलाई 3 दर्जन आरोपको सामना गरिरहेको समयमा 6वटा आरोप लगाइएको छ। उनले कम्तीमा पनि एक नाबालिका युवतीलाई उनी र अन्य पुरुषसँग उनले यौन सम्बन्ध राख्न लगाएको स्वीकार गरेका छन्। अमेरिकी जनप्रतिनिधि गेट्सले उनलाई लागेको आरोपलाई ठाडै अस्वीकार गर्दै आएका छन्। उनलाई पनि नाबालिग युवतीसँग यौन सम्बन्ध गरेको आरोप छ। उनले बारम्बार काङ्ग्रेसबाट राजीनामा नदिने बताइरहेका छन्। इजरायललाई लिएर अमेरिकी डेमोक्रेटिक पार्टीभित्र विवाद बढेको छ। इजरायलले प्यालेस्टाइनमाथि गरेको आक्रमणको अमेरिकी राष्ट्रपति जो बाइडेनले कडा कदम नचालेपछि उनको पार्टीभित्र विवाद बढेको हो। केही डेमोक्रेटिक सांसदहरूले बाइडेनलाई प्रभावकारी रूपमा इजरायल-प्यालेस्टाइनी बीचको सङ्घर्ष मध्यस्थ गर्न दबाब दिइरहेका छन्। केही सांसदले इजरायललाई 73 करोड 50 लाख अमेरिकी डलरको हतियार सम्बन्धी सम्झौता रद्द गर्न समेत भनेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस कोभिड-19 का कारण भारतमा एकै दिन 50 जना डाक्टरको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार आइतबार 50 जना डाक्टरको ज्यान गएको हो। कोरोनाको दोस्रो लहर सुरु भएता भारतमा हालसम्म 244 डाक्टरले ज्यान गुमाइसकेका छन्, जसमध्ये बिहारमा 69, उत्तर प्रदेशमा 34 र दिल्लीमा 27 जनाले ज्यान गुमाएका हुन्। भारतमा कोरोनाको दोस्रो लहर अप्रिल पहिलो सातादेखि सुरु भएको मानिएको छ। मृतक मध्ये 3% डाक्टरले पूर्ण मात्रामा कोरोना विरुद्धको खोप लगाएको भारतीय सञ्चार माध्यम एनटिभीले जनाएको छ। भारतमा चलेको खोप अभियानको 5 महिनाको अवधिमा 66% स्वास्थ्यकर्मीले पूर्ण मात्रामा खोप लगाइसकेका छन्। यसअघि पहिलो लहर चलेको बेला भारतमा 736 डाक्टरले ज्यान गुमाएका थिए।
पछिल्लो समयमा सिंगापुरमा भेटिएको कोरोनाको नयाँ रूप बालबालिकाको लागि खतरा भएको भन्दै सिंगापुर सरकारले विद्यालयहरू मे 28 सम्मको लागि बन्द गरेको छ। सिंगापुरका शिक्षा मन्त्री चान चुन सिंहको अनुसार हाल सिंगापुरमा फैलिरहेको कोरोना भाइरसको नयाँ भेरियन्ट बच्चाको लागि खतरा रहेको बताएका छन्। यो भाइरसले बच्चालाई आक्रमण छिटो गर्ने स्वास्थ्य विज्ञहरूले बताएका छन्। अरब सागरमा आएको चक्रवात आदिका कारण मुम्बईको समुद्र तट नजिक एक सानो जहाज P-305 डुब्दा केही मानिस अझै पनि हराइरहेका छन्। भारतीय जलसेनाले जहाजमा यात्रा गरिरहेका 270 जना मध्ये 177 जनाको उद्धार गरेको र बाँकी मानिसको खोजी कार्य भइरहेको जनाएको छ। झन्डै 700 जना रहेका 3 अन्य व्यापारिक जहाज अहिले पनि अरब सागरमा रोकिएको बीबीसी हिन्दले जनाएको छ। यस्तै तटरक्षक बलको चेतक हेलिकप्टरले ग्याल कन्स्ट्रक्टर जहाजको चालक दलका सबै 137 जनाको उद्धार गरेको छ। अरब सागरमा विकसित शक्तिशाली चक्रवातका कारण भारतमा 16 जनाको ज्यान गएको छ। 1,50,000 जना विस्थापित भएका छन्। केरला, कर्नाटक, गोवा, महाराष्ट्र, गुजरातको जनजीवन प्रभावित भएको छ। अब आर्थिक समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत वर्ष 1.5 लाख आयकर तिरेका छन्। गत वर्षको सार्वजनिक गरिएको आयकरमा राष्ट्रपति बाइडेन र प्रथम महिला डाक्टर जिल बाइडेनले $607,336 आय गरेकोमा $157,414 आयकर तिरेको जनाइएको छ। बाइडेनको आयको स्रोत भने अधिकांश रूपमा भाषण, पुस्तक बिक्री र उच्च शिक्षा प्रदान गर्ने संस्थाहरूमा रहेको पदबाट प्राप्त भएको पनि जनाइएको छ। सन् 2019मा भने उनीहरूको आय 9,85,223 रहेको पनि विवरणमा उल्लेख छ। अमेरिकी राष्ट्रपतिको परम्परा नै बनेको कर सम्बन्धी विवरण सार्वजनिक गर्ने चलन बाइडेनले फेरि थालेका छन्। यसअघिका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आय विवरण र कर सम्बन्धी जानकारी सार्वजनिक गर्न मानेका छैनन्। बाइडेन दम्पतिले गत वर्ष परोपकारको काम गर्ने 10 संस्थालाई $30,704 सहयोग गरेको पनि उल्लेख गरिएको छ। बाइडेन दम्पतिको कुल सम्पत्ति भने 12 लाखदेखि 28,80,000 डलरको बीचमा रहेको पनि जनाइएको छ। उता उपराष्ट्रपति कमला ह्यारिस र उनका पति डग एमहोफको भने सन् 2020मा $16,95,225 आय भएको र त्यसमा $6,21,893 कर तिरेको विवरणमा जनाइएको छ। अब खेलको समाचार। अर्को महिना सुरु हुने युरोपका लागि पोल्यान्डको टिम घोषणा भएको छ। प्रशिक्षक पाउलो साउसाले सोमबार रोबर्ट लेवान्डोस्कीको कप्तानीमा 26 सदस्यीय टोली घोषणा गरेका छन्। यो सिजन जर्मन बुन्डेसलिगमा उत्कृष्ट प्रदर्शन गर्ने लेवान्डोस्कीले 49 वर्ष पुरानो गर्ड मुलरको कीर्तिमानसँग बराबरी गरेका थिए। कमिल ग्रोसिकी पनि 26 सदस्यीय टिममा पर्न असफल ठूला नाम रहे। यस्तै मार्चमा डेब्यू गरेका 17 वर्षीय मिडफिल्डर कास्पर कोजलोस्कीले भने टिममा स्थान बनाएका छन्। घाइते फरवर्ड क्रिस्टोफ पिएटेकलाई टिममा राखिएको छैन भने कमिल ग्रोसिकीलाई रिजर्भमा राखिएको छ। कमिलसँगै रिजर्भमा 4 खेलाडी परेका छन्। यस्तै प्रशिक्षक साउसाले गोलकिपर राडोस्लभ माजेस्कीलाई 27औं खेलाडीको रूपमा टिममा राखेका छन्, तर उनी युरोकपका लागि नभई ट्रेनिङ क्याम्पका लागि मात्र टिममा समावेश हुनेछन्। युरोकपका लागि पोल्यान्ड टिममा 3 गोलकिपर, 9 डिफेन्डर, 9 मिडफिल्डर र 5 फरवर्ड समावेश छन्। समूह ईमा रहेको पोल्यान्डले स्पेन, स्विडेन र स्लोभाकियासँग खेल्नेछ। मिनी विश्वकपको रूपमा परिचित युरोकपको 16औं संस्करण युरोपको विभिन्न देशका 11 सहरमा आयोजना हुँदैछ। प्रतियोगिताको 60औं वर्षगाँठको रूपमा यसपटक धेरै देशमा युरोकप हुन लागेको हो। प्रतियोगिता आगामी जुन 11 देखि जुलाई 11 सम्म सञ्चालन हुनेछ। अब जनमतको पालो। हिजो हामीले सोधिएको प्रश्न थियो, इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्वलाई बाइडेन प्रशासनले समर्थन गर्नुलाई तपाई के भन्नुहुन्छ? तपाईले पठाउनु भएको प्राप्त मत अनुसार नतिजा यस प्रकार छ। ए ठिक होमा 45%, बी बेटी खोमा 40% र सी केही भन्न चाहन्नमा 15% मत प्राप्त भएको छ। आफ्नो मत जाहेर गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। अब आजको लागि जनमतको प्रश्न यस प्रकार छ। विभिन्न मुलुकलाई 8 करोड डोज कोरोना खोप दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणालाई तपाईँ के भन्नुहुन्छ? ए विश्वलाई हेर्ने अमेरिकी दृष्टिकोण फराकिलो छ। बी अमेरिका आफै मात्र सुरक्षित भएर बस्न सक्दैन। र सी ठुलो देशले सानो देशलाई सहयोग गर्नु आवश्यक छ। सामाजिक सञ्जाल युट्युब र फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। हाम्रो तर्फबाट विशेष अनुरोध, हामीले दैनिक प्रसारण गरेका समाचार, जीवनी र इतिहास जस्ता थुप्रै कार्यक्रम समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै नजिकै रहेको बेल आइकोनलाई थिच्न नभुल्नुहोला। हाम्रो कार्यक्रम राम्रो लागेमा तपाईँको आफन्तमा र साथीभाइमा सेयर गर्न सक्नुहुनेछ। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। ६ सातामा विभिन्न मुलुकलाई 8 करोड डोज कोरोना खोप दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। इजरायल-प्यालेस्टाइन द्वन्द्व संघर्षविराम गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पका कट्टर समर्थक अमेरिकी सांसद गेट्सका सहायक यौन बेच-बिखनको आरोपमा दोषी ठहर। इजरायललाई लिएर अमेरिकी डेमोक्रेटिक पार्टीभित्र विवाद बढ्दै। भारतमा एकै दिन 50 डाक्टरको कोरोनाबाट मृत्यु। सिंगापुरमा भेटिएको नयाँ कोरोना भाइरसको भेरियन्ट बच्चाको लागि खतरा। हस् त, ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।